हाम्रो नागरिकहरू सहायता चाहिन्छ, सिक्किमे जनसमुदायको सहायता चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, बुद्धिजीवीहरूको हामीलाई सजेसन चाहिन्छ। तपाईँले सजेसन गर्नुहोस्, यो यो कानुन बनाएर यो प्रकारले गर्यो भने राम्रो हुन्छ भनेर भन्नुहोस्। हामी सिक्किमेको हितमा यदि तपाईँहरूको साँच्चै सुझाव छ भने हामी त्यसलाई मानिलिन्छौँ, हामी काम पनि गर्छौँ। हामी सब कुछ जान्ने हो, मै नै हो है, I am the only person भन्दिनँ म। म त अरूकोबाट अरूको आइडिया लिएर काम गर्ने मान्छे। अनि सबैको आइडियाले राम्रो हुन्छ, म नै जान्ने हो भने त म फ्लप हुन्छु नि। तर तपाईँहरूलाई लिएर अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ। यो कामहरू हामी गर्दैछौँ र तपाईँहरूको सहायता चाहिन्छ। तर पनि हामीलाई यो 2 वर्ष त अब यो कोभिड-19 को कारणले गर्दा हामी धेरैले दुःख पायौँ, धेरै कष्टहरू भोग्नु पर्यो। सरकारी नोकरीदारले पनि भनेको जस्तो काम गर्न पाएन र अब यो कोभिड-19 यो वैश्विक महामारी अब पूर्ण रूपले नगए तापनि अब यो कम्प्लिटली जाँदैछ, योसँगै हामी जिउन सिक्दैछ। त्यसले गर्दा जति पनि 2 वर्ष हामीले गर्न नपाएको कामहरू अब सबै मिलेर गरौँ। तपाईँले पनि एकदमै राम्रो प्रकारले ध्यान दिएर हाम्रो गरिब जनताहरूको काम गरौँ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। र आज मैले डाक्टर अम्बेडकरको कार्यक्रममा 131औँ जन्म जयन्तीको कार्यक्रममा जो हाम्रो विधानसभा परिसरमा भइरहेको थियो, त्यति बेला मैले आह्वान गरेको छ, प्रत्येक डिपार्टमेन्टले हेल्प डेस्क खोल्नुहोस्, प्रत्येक डिपार्टमेन्टले एउटा आफ्नो डिपार्टमेन्टको हेल्प डेस्क खोल्नुहोस्, ताकि गरिब जनताहरू पब्लिकहरू आउँदा चाहिँ पहिला चाहिँ अफसरलाई होइन, त्यो हेल्प डेस्कमा गएर चाहिँ उसले इन्क्वायरी गरोस्, मलाई यो काम छ, मलाई यो अफसरलाई भेट्नु छ भनेर भन्दा फट्ट त्यो हेल्प डेस्कमा बस्ने इम्प्लोइ जो पनि हुन्छ बेस्टभन्दा बेस्ट बोल्नु जान्ने है। कर्पोरेट वर्ल्डमा कस्तो खालको पोलिसी हुन्छ उनीहरूको, हेर्नुहोस् त, ट्राभल एजेन्सीहरूकोमा कस्तो पोलिसी हुन्छ, त्यसै लट्टै पार्ने हुन्छ उनीहरूको। त्यस्तो खालके हाम्रो कर्मचारीहरू राखेर हाम्रो गरिब जनताको चाहिँ सेवा गरौँ भन्ने हाम्रो विचार हो। मेरो लागि त पर्दैन नि, मेरो लागि पर्दैन, किनभने हेल्प डेस्क परेन, मैले भन्नु साथ तपाईँले गर्नु परिहाल्छ है। तपाईँ अफसरको पनि परेन, सेक्रेटरी साहबहरूको पनि परेन, तपाईँहरूको पनि अर्को सेक्रेटरीले अर्कोको गरिदिइहाल्छ। हाम्रो मन्त्रीगणहरूको पनि परेन, उहाँहरूको पनि रोक्ने कुरा आएन, मन्त्रीले फोन गरेपछि भइहाल्छ, फटाफट फटाफट फाइल कुदिहाल्छ। सुन्नुहोस्, तर हाम्रो गरिब जनताको फाइल चाहिँ बस्छ है। अनि बस्नु पनि सिक्किमको जेलमा बसेको भए हुन्थ्यो नि होइन, भुटानको जेलमा बस्दिन्छ। भुटानको जेल भनेको चाहिँ कहिले पनि ननिस्किने गरेर बस्दिन्छ होइन फाइलमा। त्यसले गर्दा जनता दुःख पाएर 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 हत्तु हैरान, कुखुरा बेच्छ, बाख्रा बेच्छ, जमिन पनि बेच्छ, काम हुँदैन। तर सबैभन्दा छिटो चाहिँ गरिब जनताको काम होस् भन्ने हाम्रो धारणा हो। अनि हाम्रो जुन चाहिँ यो भिआइपी कल्चर छ है, हाम्रोमा भिआइपी कल्चर काहीँ न काहीँ छ, मेरो पनि भिआइपी कल्चर छ, सुन्नुहोस् है, मेरोमा पनि छ, तपाईँहरूकोमा सबैकोमा छ। यो भिआइपी कल्चरलाई चाहिँ अलिक घटाउँ होला हाम्रो आसेपासे त म त भन्छु किन मलाई त अब यो प्रोटोकलले गर्दा नभए त म है एकैजना पिएसओ भए पनि मलाई काफी हो। पहिला अपोजिसनमा हुँदा एकैजना पिएसओले काम लाग्थ्यो, अहिले हेर्नुहोस् त मेरो वरिपरि बस्छ, के गर्ने होइन। म कहीँ जानु पऱ्यो भने पनि जेड क्याटेगोरीको भन्छ, किनभने यो भिआइपी कल्चर भयो नि, मेरो कारणले गर्दा थुप्रो खर्च हुँदैछ होइन, धेरै सेक्युरिटी हिँड्नु पऱ्यो। त्यसले गर्दा यो भिआइपी कल्चरलाई पनि हामीले काहीँ न काहीँबाट कम गर्दै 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 यो कम भएको जुन चाहिँ छ पैसा हामीले बचाएको रकम छ त्यो चाहिँ गरिब जनतालाई लगाउँ न त। तपाईँलाई अचम्म लाग्छ होला लु, अब यत्रो वर्ष है सरकार चल्यो, एउटै सरकार, एउटै पार्टीको सरकार, एउटै मुख्यमन्त्री चल्यो 25 साल, तर उहाँले पनि सोच्नु सक्ने, उहाँहरू त झन् विद्वान विद्वान हो त, उहाँहरू त कति विद्वान हो, विद्वान हो नि, उहाँ जतिको त कोही पनि छैन विद्वानमा। तर यो यस्तो राम्रो राम्रो कार्यक्रम हाम्रो हेर्नुहोस् त, नारीहरूको लागि कार्यक्रम, आमा कार्यक्रम, बहिनी कार्यक्रम चाहिँ किन भएन त लु भन्नुहोस् त। सुन्नुहोस् न, किनभनेदेखि खर्च बेसी भिआइपी कल्चरमा थियो। अब सबै मन्त्रीले पाइलट कुदाउने है, अनि सबैले कालो सिसा भएको जतिको गाडीमा चढ्दा पनि भयो, फर्चुनमा चढ्दा पनि भयो, प्राडोमा चढ्दा पनि भयो, जस्तो जुनै पनि होटेल 5 स्टार होटेलमा गएर तपाईँको डिनर गर्दा पनि भयो, लन्च गर्दा पनि भयो, सबै सरकारी खर्च थियो। हामीले सरकार आउने बित्तिकै त्यो अलिक घटाए, के अरे मुख्यमन्त्रीले नै स्कोर्पियो चढ्छु भनेपछि अहिले हाम्रो अफसरहरूले पनि स्कोर्पियोभन्दा माथि ल्याउँदै, सुन्नुहोस् है, उहाँले ल्याउनै सक्दैन। अस्ति मैले एकजना म नाम त भन्दिनँ, एकजना मेरोमा एकजना अफसरको प्रपोजल आएको थियो, राम्रो गाडीको प्रपोजल आएको थियो, एकदम राम्रो गाडी, त्यसको 35 लाख थियो त्यसको दाम, 35 lakhs थियो, नयाँ कम्पनीहरूसँग मैले काटिदिएँ। मुख्यमन्त्रीले त स्कोर्पियो चढ्दैछ भने तपाईँले पनि स्कोर्पियो चढ भनेर मैले लेखिदिएँ, त्यहाँदेखि आएन त्यो फाइल। भने 35 लाखको गाडी यदि एउटा अफसरले चढ्यो भने त्यसको टायर 35,000 पर्छ, एउटा टायर फेर्नको लागि 35,000 पर्छ, चारवटा फेर्दाखेरि भन्नुहोस् त कति लाग्छ, ल भन्नुहोस् त कति लाग्छ। अनि मुख्यमन्त्रीले यदि फर्चुनर चढ्यो भने फर्चुनरको टायर फेर्दाखेरि 20,000 लाग्छ एउटाको।
प्राडोको त धेरै लाग्ला, त्यही कारण अहिले स्कोर्पियोको टायर फेर्दा म्याक्सिमम् 7,000 रुपियाँ हो, सात चार अट्ठाइस, अट्ठाइस हजारमा मेरो टायर है स्कोर्पियोको टायर फेरिहाल्छ। अरू पैसा बाँच्छ नि, अब बचाएर हामीले नानीहरूको लागि आमाहरूको लागि यसरी बचाउँदा बचाउँदा हामी काम गर्दैछौँ। र सबैले के हुन्छ भन्दा सबैभन्दा बेस्ट गाडी त स्कोर्पियो हो, राजा गाडी हो। यो त जहाँ हेरे तपाईँको हिलोमा पनि चढ्ने, जहाँ पनि चढ्ने, तर घरिघरि आउँछ झुक्काएर बुढोले फाल छोडी पठाउँछ कि भनेर आउँछ प्रबन्धन, होइन यो बुढो नपढेको हो यसलाई छिराइ पठाउँ भन्छ कि। तर म टिचर, प्राइमेरी टिचर गरेकोले गर्दा म कतिवटा गल्तीहरू चाहिँ म छुट्टो देख्छु, छुट्टो देखिहाल्छु कि अनि छुट्टो पक्रिहाल्छु। यो त अलिकति म जान्दिनँ लेख्नु, र म मेरो सचिवलाई बोलाएर भन्छु होइन सचिव साहब यसो हुनुपर्ने होइन, यो त यस्तो लेखेको छ, यो त यसो हुनुपर्ने हो भनेर भन्छु। हो सर भन्छ उहाँले पनि। सुन्नुहोस् है, म लेख्नु पार आउँदैन, यहाँ विद्यार्थी नानीहरू हुनुहुन्छ, यहाँ लेख्नु पार आउँदैन, तर म गल्ती चाहिँ छुट्टो पक्रिहाल्छु। अनि मेरोबाट त्यति हतपत, तर यदि कसैको प्रमोसन आयो भने म छोडिदिइहाल्छु है। फेरि सरकारी नोकरीदारको प्रमोसन चाहिँ रोकेको छुइनँ, अफिसिएटिङ प्रमोसन पनि दिएको दिएकै छु कुरा। त्यसले गर्दा जुन प्रकारको तपाईँहरूले सुविधा पाउँदैछ त्यो अनुसारले तपाईँहरूले काम गरिदिने है म आह्वान गर्न चाहन्छु। किनभने छुट्टी पनि हामीले बढाएको छौँ, स्याटरडे अल स्याटरडे छुट्टी हो। अहिले हप्तामा 2 दिन तपाईँहरूले रिल्याक्स गर्ने समय पाउँछ, कहीँ पनि जान समय मिल्छ। नत्र भए हामीले स्याटरडेलाई घटाएर तपाईँहरूलाई हामीले सन्डे मात्रै दियो भने तपाईँले सन्डे कहाँ जाने, सिलगढी पनि जान सक्दैन, कहीँ पनि जान सक्दैन। यो छ।